ल सम्पूर्ण साथीहरू नमस्कार है साथीहरू। क्लास चाहिँ टाइममा जोइन हुनु पर्यो है त। 16 भइसक्यो, 8 बजीतिर क्लास छोड्ने हुनुभएको छ सरले। ल गुड इभिनिङ है सबैजना साथीहरू। अस्ति कतिजना साथीहरू क्लास सुन्नु भएको थियो, एकपटक सरस्वती हाम्रो इन्डोक्राइन सिस्टम सुरु भएको छ है साथीहरू। इन्डोक्राइन सिस्टम चाहिँ सुरु भएको छ है त। ल ल साथीहरू, इन्डोक्राइन सिस्टम सुरु भएको छ। इन्डोक्राइन सिस्टम म सिधै क्लासमा गएँ साथीहरू, मैले अरू कुराहरू जोड्न चाहेन। ल हाम्रो क्लास भनेको इन्डोक्राइन सिस्टम सुरु भएको छ है त। इन्डोक्राइन सिस्टम अन्तर्गत हामीले सुरुवाती हो यो। ल इन्डोक्राइन सिस्टम अन्तर्गत हेर प्रिय तिम्रो त्यो पागल पनि आज झन् पागल भएको छु भन्ने एउटा निमोनिक्स छ। नेपालीबाट निमोनिक्स बनाएको छु मैले, तपाईँहरूलाई बुझ्न सहज हुन्छ भनेर है त साथीहरू। अस्ति पढाइ भएको कुरा हो, अस्तिकै बोर्ड मैले मेटाएको थिएन, त्यो कुरा तपाईँले एकपल्ट रिमेम्बर गर्नुहोस् साथीहरू। इन्डोक्राइन सिस्टम सुरुवात भएको छ, जस अन्तर्गत छ हेर प्रिय तिम्रो त्यो पागलपनले आज झन् पागल भएको छु है त। एउटा प्रेमसँग रिलेटेड कुराहरूलाई मैले चाहिँ यसमा के बनाएको छ, निमोनिक्स बनाएको छ। हेर भनेको यसबाट हाइपोथालामस है त, हाइपोथालामस हो। त्यस्तै गरी प्रियबाट चाहिँ पिट्युटरी ग्ल्यान्डको कुरा आउँछ साथीहरू। र त्यस्तै गरी तिम्रो भनेको थाइरोइड है त, टी है, तिम्रो आउँछ नि त, टी भनेको थाइरोइड, पागल भनेको पाराथाइरोइड है त, पागल भनेको पाराथाइरोइड, पनले पी भनेको पाइनल ग्ल्यान्ड है त, र आज भनेको एड्रिनल ग्ल्यान्ड छ, र गुनास भनेको जे हुन्छ, तर चाहिँ मैले GONADS है त, मिलाउनलाई गुनास, र पागल भएको छु भनेको प्यान्क्रियास है त साथीहरू। अस्ति साथीहरूले चाहिँ यसको बारेमा सबैले लेखिसक्नु भएको छ, तर कुनै कुनै साथीहरू छुट्नु भएको छ भने स्क्रिनसट गरेर राख्नुहोस् है त साथीहरू। कुनै कुनै साथीहरू छुट्नु भएको छ भने स्क्रिनसट गरेर राख्नुहोस्, अस्ति पढाइ भएको टपिक हो। हामी आज अगाडि जान्छौँ है त साथीहरू, यहाँ अगाडि जान्छौँ है त। ल ल साथीहरू है त, हेर प्रिय तिम्रो त्यो पागलपनले आज झन् पागल भएको छु भनेर चाहिँ निमोनिक्स छ। म अगाडि बढ्दै त साथीहरू, अगाडि है त। ल ल हामी हाइपोथालामसबाट सुरु गर्छौँ है त साथीहरू। हामी हाइपोथालामसबाट चाहिँ सुरु गर्छौँ है त। हाइपोथालामसबाट सुरु गर्छौँ साथीहरू है त। कहाँ जान्छ यो मार्का? ल हाइपोथालामस है त। हाइपो THALAMUS है त। हाइपोथालामसको बारेमा कुराहरू गर्छौँ। हाइपोथालामसको वेट है त, सबभन्दा यो आउँछ है साथीहरू एक्जाममा, एकदम इम्पोर्टेन्ट छ। वेट भन्यो भने 4 ग्राम है त, 4 ग्राम, 4 ग्राम। 1 ग्राम बराबर कति एमजी मिलिग्राम हुन्छ अथवा एमजीको हुन्छ साथीहरू? बोर्ड क्लियर छैन भनेर भन्नुभएको छ है त साथीहरू। सबैजनाले कमेन्ट गर्नु त, क्लियर नभएको हो बोर्ड? क्लियर छ भनेर भन्नुभएको छ है। तपाईँको अलिकति नेटको चाहिँ नेटको समस्या हुन सक्छ है त साथीहरू, नेटको समस्याले चाहिँ हुन सक्छ है त, नेटको समस्याले हुन सक्छ है त। ल म्यानेज गरौँ, म भनेर भए पनि लेख्छु। 1 ग्राममा कति मिलिग्राम हुन्छ, एमजी हुन्छ साथीहरू, थाहा छ? गुड, 1000 एमजीको 1 ग्राम हुन्छ है त। अनि यसको वेट चाहिँ 4 ग्राम भनेको कति भयो? 4000 ग्राम है त, मिलिग्राम, सरी एमएल होइन साथी, एमजी हुन्छ है त, मिलिग्राम। एमएल भनेको लिटरमा जाने हो त। ल क्लियर नेट भन्नुभएको छ, नेटको समस्याले यस्तो त नहोला, जोइन नै भएको छ त नेट। ल साथीहरू अहिले अलिक क्लियर आएको छ? ल ल ल ओके ल है त। ल ओके साथीहरू क्लियर आएको छ हेर्नु त, क्लियर छैन? ल ओके है त। हाइपोथालामसको वेट भनेको 4 ग्राम है त, अथवा 4000 एमजी हुन्छ। मैले एमजीमा लेखेन, ग्राम है त, ग्राम र मिलिग्राममा जहिले पनि झुकिन्छ है त। जस्तै तपाईँलाई चाहिँ यो नर्मल डेली रिक्वायरमेन्ट अफ के भन्छ आयोडिनको कुराहरू आउँछ, त्यस्तै गरी के हुन्छ अर्को सोडियमको कुराहरू छ। यस्तोमा एमजी र जिएममा फरक हुन्छ साथीहरू, पछाडिको पनि हेर्नुपर्ने हुन्छ है त, पछाडिको पनि याद गर्नुपर्ने हुन्छ। 150 एमजी हुन्छ है त आयोडिनको भने, अनि पछाडि कहिले 150 ग्राम पनि दिन सक्छ। त्यस्तो कन्डिसनमा चाहिँ पछाडिको बुझेन भने मान्छे गोल्ठिन्छ साथीहरू। त्यो कुरालाई चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ। यसको वेट हुन्छ हाइपोथालामसको वेट भनेको 4 ग्राम, सम्झिनु 4 ग्राम, 4 ग्राम है, मिलिग्राम भने 4 ग्राम। अनि it is also known as master of master gland है त, मास्टर अफ मास्टर ग्ल्यान्ड हुन्छ है त साथीहरू, मास्टर अफ मास्टर ग्ल्यान्ड पनि भन्छ है त। एकदम इम्पोर्टेन्ट साथीहरू एक्जामको लागि। मास्टर अफ मास्टर ग्ल्यान्ड भनेको हाइपोथालामस हो है त साथीहरू। मास्टर अफ मास्टर ग्ल्यान्ड भनेर हाइपोथालामसलाई भनिन्छ भने यसको वेट भनेको 4 ग्राम है त। गुड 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 गुड, एकदम सुभाषी एकदम है त, good. It is a biological clock पनि हुन्छ यसलाई है त। सुभाषीले भन्नुभएको छ it is a biological clock भनेर भन्छ। It is a biological clock, BIOLOGICAL, biological, CLOCK clock है त। ल it is a biological clock पनि हुन्छ हाइपोथालामसलाई। यसको वेट हुन्छ जम्मा 4 ग्राम है त, 4000 मिलिग्राम है त, 4000 मिलिग्राम एमजी अर्थात् 4 ग्राम भनेर सम्झिनुहोस् है त। तपाईँ एमजीतिर नजानुहोस्, यसमा ग्रामतिर जानुहोस् है त। 4 ग्राम वेट हो। It is also known as master of master gland भनेर भन्छ भने it is a biological clock है त साथीहरू। हाइपोथालामसबाट थाहा पाउनु पर्ने कुराहरू चाहिँ 3वटा छ। यसको जम्मा जम्मी वेट भनेको 4 ग्राम छ साथीहरू। साथीहरू अहिले क्लियर आएको छ कि छैन? खै मेसेज गर्नु त, क्लियर आएको अहिले? हेलो साथीहरू, खै त मेसेज? ल okay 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 okay, ल ल ल ल। यसको वेट भनेको 4 ग्राम। It is also known as master of master gland, इक्जाममा आउँछ है त। It is a biological clock, master of master gland भनेको त एकदम इम्पोर्टेन्ट छ है त साथीहरू। मास्टर अफ मास्टर ग्ल्यान्ड भनेको एकदम इम्पोर्टेन्ट छ साथीहरू है त। मास्टर अफ मास्टर ग्ल्यान्ड भनेको एकदम इम्पोर्टेन्ट छ। ल थोरै अगाडि बढौँ है त, अगाडि बढेँ है त साथीहरू। फङ्सन अफ हाइपोथालामस लेख्नुहोस् है त। फङ्सन FUNCTION है त। Function of hypothalamus, function of hypothalamus है त। फङ्सन अफ हाइपोथालामस भन्यो भने तपाईँहरूले एउटा निमोनिक्स लेख्नुहोस्, SERI, एटी है त, सिट स्क्वायर लेख्नुहोस् है त, सिट स्क्वायर है त साथीहरू, एसइएटी सिट स्क्वायर भनेर भन्छ। हाइपोथालामसको फङ्सनमा तपाईँहरूले चाहिँ सिट स्क्वायर भनेर लेख्नुहोस् है त साथीहरू, सिट स्क्वायर भनेर भन्नुहोस्। हाइपोथालामसको फङ्सनमा सिट स्क्वायर है त। यस भनेको तपाईँले थाहा पाउनुपर्ने हुन्छ। यस भनेको चाहिँ के हुन्छ? सेक्सुअल एक्टिभिटी साथीहरू है त, SEXUAL sexual activity, ACTIVITY sexual activity and अर्को भनेको स्लिप अवेको कुरा आउँछ है त, स्लिप AWAY। हामीहरूको सेक्सुअलको कुराहरूमा चाहिँ पनि हामीलाई सेक्सुअल कुराहरूमा चाहिँ एक्टिभिटीको कुराहरूलाई चाहिँ के हुन्छ, स्टिमुलेट गर्नेको कुराहरू र हामीलाई सुत्ने कुराहरू, स्लिपिङको कुराहरूमा चाहिँ यसको फङ्सन है त। हाइपोथालामसको फङ्सन अन्तर काम भनेको हाम्रो सेक्सुअल एक्टिभिटीमा चाहिँ मान्छेलाई अब एक्टिभेट गर्छ र त्यस्तै गरी हामी सुत्ने बेउजिने सबै कुराहरूलाई चाहिँ निद्रा लाग्ने भनेको यसको मेन पार्ट चाहिँ यो हुन्छ है त, फङ्सन हाइपोथालामसको कुराहरू आउँछ। अनि त्यस्तै गरी यस ई छ है त, ई भनेको इमोसनल कुराहरू आउँछ है त, EMOTIONAL है त, इमोसनल एन्ड अर्को भनेको इन्डोक्राइन फङ्सन है त, ENDO endo CRIN endocrine FUNCTN function भनेर भन्छ है त, इन्डोक्राइन फङ्सन भनेर भन्छ है त। त्यस्तै गरी अर्को ए भनेर है त, हामीले यसको कुराहरू गऱ्यौँ, इको कुरा गऱ्यौँ र अर्को ए को कुरा गर्छौँ। ए भनेको एपिटाइटको कुराहरू आउँछ है त, APPETITE है त, एपिटाइट अनि प्लस एएनएस है त, अटोनोमिक नर्भस सिस्टमको कुराहरूमा पनि ए को कुराहरू आउँछ भने अर्को टी छ है त, टी भनेको चाहिँ थर्स्टी है त, तिर्खा कुरा, THIRSTY thirsty plus अर्को भनेको thermo regulation, THERMO thermo REGULATION thermo regulation भनेर भन्छ है त। ल यो कुराहरू चाहिँ हाइपोथालामसको फङ्सन है त साथीहरू। हाइपोथालामसको फङ्सन भन्यो भने सिटी स्क्वायर है त साथीहरू। ल हाइपोथालामसको फङ्सन भन्यो भने सिटी स्क्वायर भनेर भन्छ। यस भनेको सेक्सुअल एक्टिभिटी एन्ड स्लिपको कुराहरू है त, यसले मात्रै निर्धारण गर्छ हामी सुत्ने कुराहरू, निन्द्राको कुराहरू सबै र सेक्सुअल एक्टिभिटीको कुराहरू, जस्तै मान्छेलाई सेक्ससँग फिलिङ्सको कुराहरू सबै कुराहरू यो हाइपोथालामसको। र त्यस्तै गरी इमोसनलको कुराहरू है त, भावको कुराहरू आउँछ, जस्तै रुने, दया, माया, करुणा, त्यस्तै गरी रिसाउने कुराहरू, माया लाग्ने सबै कुराहरू हुन्छ नि, यो इमोसनल कुराहरू आउँछ, सबै भावुक बनाउने कुराहरू। र त्यस्तै गरी हाम्रो इन्डोक्राइन फङ्सनको कुराहरू पनि हाइपोथालामससँग कोर्डिनेट भएको हुन्छ। र त्यस्तै गरी अर्को एपिटाइटको कुराहरू आउँछ भने अटोनोमिक नर्भस सिस्टम पनि हाइपोथालामससँगै रिलेटेड हुन्छ। र सँगसँगै अर्को थर्स्टी तिर्खा, हामीलाई तिर्खा हाइपोथालामससँग यससँग सेन्सिटिभ कुरा जोडिएको कुरा है त, तिर्खाको कुराहरू पनि हाइपोथालामस छ भने अर्को थर्मो रेगुलेसनको कुराहरू पनि के छ, हाइपोथालामस है त। त्यसकारण फङ्सन अफ हाइपोथालामस भन्यो भने एकजनाले के मेसेज गर्नुभएको थियो, म झलक्क देखेँ पढ्न पाएन है त। के मेसेज गर्नुभएको थियो एकजनाले? सर नेपाली हो कि के गर्नुभएको थियो एकजनाले, मैले मेसेज पढ्न पाएन है। ल सेक्सुअल एक्टिभिटी एन्ड स्लिप को कुराहरू आउँछ, इमोसनलसँग अरू के छ, थर्स्टीको कुराहरू र अर्को भनेको थर्मो रेगुलेसन है त। एएनएस भनेको अटोनोमिक नर्भस सिस्टम है त, अटोनोमिक नर्भस सिस्टमको कुराहरूलाई चाहिँ यो हाम्रो हाइपोथालामससँग यसको फङ्सन है त। एएनएस जतिसुकै हाम्रो अटोनोमिक नर्भ, अब तपाईँ नेपालीमा लेखिदिनु हुनुहुन्छ, नेपालीमा सेक्सुअल भनेर के लेखिदिनु तपाईँलाई, यौन चाहना लेखिदिनु नेपालीमा, स्लिप भनेको सुत्ने भन्ने कुरा यसरी पनि लेख्नुपर्छ र भने कि नेपालीहरूलाई के हुन्छ, सेक्स भनेको तपाईँलाई अहिलेसम्म थाहा छैन। अनि त्यस्तै गरी इमोसनल कुराहरू, भाव, दया, माया कुराहरू थाहा छैन। इन्डोक्राइन बाहिर हेर्ने जस्तै के भन्छ हाइपोथाइराइडिजम, हाइपरथाइराइडिजम, त्योसँग रिलेटेड सबै कुराहरू इन्डोक्राइन, हामी इन्डोक्राइन सिस्टममै पढिरहेको छौँ त। अनि त्यस्तै गरी अर्को एपिटाइटको कुराहरू, खाना पच्ने कुराहरू आउँछ, सबै कुराहरू पच्ने नपर्ने के के कुराहरू र अटोनोमिक नर्भस सिस्टम के नेपालीमा ल्याउनु परेको छ। थर्स्टी भनेको तिर्खा हो, मिनिङ त अब तपाईँले यो मिनिङ नै थाहा छैन भने त अब के भनौँ म। र थर्मो रेगुलेसनको कुरा के लेख्नु पर्यो जस्तो नेपालीमा सजिलो छ त। सेक्सुअल एक्टिभिटी, स्लिपको कुराहरू आउँछ, सुत्ने कुराहरूसँग इमोसनलको कुराहरू आउँछ, भावसँग रिलेटेड कुराहरू, इन्डोक्राइन फङ्सन आउँछ सबै, एपिटाइटको कुराहरू आउँछ भने अर्को चाहिँ के भन्छ एएनएसको कुराहरू, थर्स्टीको कुराहरू। यही त भने के छ र, त्यस्तो गाह्रो छैन कि डिजिज पोर्सन नै भएको भए एउटा गाह्रो हो, जस्तै ट्युबरकुलोसिसको बारेमा जस्तै लङ प्रश्नमा सोध्छ, त्यस्तो कन्डिसनमा सबै डिजिजको बारेमा चाहिँ it is a opportunistic infection causes by Mycobacterium tuberculosis. It is a most common causes of developing countries simultaneously के भन्छ like as Nepal. It is a damage of cardiac के अरे यो के भन्छ कार्डियक सिस्टम सबै कुराहरू हुन्छ नि। यस्तो कुराहरू लेखेपछि लङ्सको फाइब्रोसिसको कुराहरू, ड्यामेज अफ लङ्स, यो सबै लेख्नु पऱ्यो भने चाहिँ तपाईँलाई चाहिँ एकदम गाह्रो हुन्छ। त्यस्तो कुराहरू जस्तै रिमेटिक फिभरको डेफिनेसनहरू त्यस्तोमा चाहिँ गाह्रो हुन्छ भन्ने कुरा। यो खासै त्यस्तो पर्दैन है त, हामीले यो एनाटोमी पढेको छौँ। डिजिज कन्डिसनमा चाहिँ नेपाली लेख्दा हुन्छ। ल लेख्नुहोस्, सेक्सुअल एक्टिभिटी यौन चाहना लेख्नुहोस्, स्लिपको माथि लेख्नुहोस्, सुत्ने भनेर लेख्नुहोस् तपाईँले है त। इमोसनल भने भावसँग सम्बन्धित कुराहरू लेख्नुहोस्। अब एपिटाइटको कुराहरू, खान पच्ने नपच्ने कुराहरू सबै कुराहरू, र अर्को भनेको थर्स्टी र थर्मोरेगुलेसनको कुराहरू। तपाईँहरूले यो कुराहरूलाई नेपालीबाट भनेर भन्नुहुन्छ, ठिक छ, त्यो ठिकै हो, तर तपाईँहरूले यो युनिट वानको कसरी पढ्नुभयो तपाईँहरूले? जस्तै नेसनल इम्युनाइजेसन प्रोग्राम तपाईँले भिजन मिसन गोल अब्जेक्टिभ कसरी पढ्नुभयो? त्यही त भने होइन सुभाषजी, यस्तो त्यति टर्म आउँदैन भने त त्यो अति नै हो है त साथीहरू। ल यो कुरामा धेरै विवाद नगरौँ, अगाडि जाऊँ है त। यति टर्म त बुझ्नुपर्छ है त। लोकसेवा पढ्ने मान्छेले यति टर्म बुझ्नुहुन्न भने त एकदमै गाह्रो हुन्छ है त साथीहरू। यति चाहिँ बुझ्नै पर्छ तपाईँहरूले। ल अगाडि बढेँ है त म। यति चाहिँ बुझ्नुपर्छ है त। सबैको दिमाग एउटै हुन्छ भन्ने हुन्न, अब गाह्रो चाहिँ हुन्छ साथीहरू, गाह्रो त हुन्छ, किनभने एकदमै गाह्रो हुन्छ सरकारी मिडियम पढेको मान्छेलाई अब अङ्ग्रेजी पढ्दाखेरि गाह्रो हुन्छ। तर तपाईँहरूले यति नै अहिलेको कुराहरू, यति नै कुराहरू यति नेपालीबाट बुझ्नु हुँदैन भने तपाईँहरूले लोकसेवामा तपाईँले प्रश्न कसरी बुझ्नुहुन्छ भन्ने कुरा गाह्रो हो नि त। यो कुरा त केही भएन, थोरै छ। नेपालीमा त तपाईँले नेपाली प्रश्नै आउँदैन, अवेको होस्, अनमी होस्, स्टाफ नर्स, एची जेसुकै होस्, लोकसेवाको प्रश्नमा नेपाली आउँदैन आज साथीहरू है त। त्यही भएर अलिअलि कुराहरू चाहिँ हेबिट पनि बसाल्नुपर्छ है त। अर्को छ पिट्युटरी ग्ल्यान्ड है त, PITUITARI है त। पिट्युटरीको बारेमा कुरा गर्छ है त, पिट्युटरीको बारेमा कुरा गर्छ। ल सुभाषजी, पिट्युटरी ग्ल्यान्डको वेट कति हुन्छ तपाईँले भनिदिनु पर्यो है त सुभाषजी। सुभाषजी, हेलो सुभाषजी। गुड अर्चनाजी, ओके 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 है त। ओ my God सुभाषजी, 500 ग्राम भने आधा केजी हुन्छ भनेको पिट्युटरी ग्ल्यान्ड। तपाईँले के बोल्नु भएको यस्तो? 500 एमजी भनेको 500 ग्राम जिएम भन्नुभएको छ। 500 ग्राम भनेको त आधा केजी भएन र 1000 ग्रामको एक केजी हुन्न, अनि आधा केजीको होइदिन्छ भने के? गुड, ओके। त्यही भएर पछाडिको कुराहरू है, मैले सुरुमै क्लासमा भनेको पछाडिको कुराहरूलाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ। ल पिट्युटरी ग्ल्यान्ड पढ्दै गर्दाखेरि सबभन्दा पहिले हामीले यसको सेपको बारेमा कुरा गर्छौँ। सेप भनेको पियर है त, पिइएआर, पियर भनेको नासपति हुन्छ। कति साथीहरूलाई नासपति भनेको थाहा छ कि छैन? नासपति आकारको हुन्छ। त्यस्तै गरी वेट है त, WEIGHT हुन्छ वेट है त। वेट भनेको भने 0.5 ग्राम है त, ग्राम और 500 एमजी है त। 500 ग्राम भनेको त आधा केजी गइहाल्यो साथीहरू। 500 ग्राम त कति हो कति हो, आधा केजीको पनि कहाँ पिट्युटरी ग्ल्यान्ड हुन्छ भनेको। त्यही भएर चाहिँ यो पछाडिकोलाई चाहिँ तपाईँले ख्याल गर्नुहोस् भनेको मैले सुरुमा, त्यही भएर हो। अनि त्यस्तै गरी यसको लोकेसनको कुराहरू गर्छ है त। LOCATION भन्छ। लोकेसन भनेको हाइपोफेसियल फोसा भन्छ है त। HYPO hypo, PHYSIAL hypophyseal fossa, FOSSA fossa भन्छ है त। अर सेल्ला टुर्सिका भन्छ, CELLA sella turcica of sphenoid भन्छ है त। TURSI tursi, turcica, TURCIKA होला, टुर्सिका अफ स्फेनोइड है त। SPHENOID भन्छ है त, स्फेनोइड।
मार्केटको मसी जान लाग्यो। ल, लोकेसनको कुराहरू हाइपोफेसियल फोसा अर सेल्ला टुर्सिका है त। सेल्ला टुर्सिका, TURCICA लेख्नुहोस् त, टुर्सिका, केए होइन त, टुर्सिका, TURCICA turcica है त। सेल्ला टुर्सिका अफ स्फेनोइड भन्छ है त। यसको लोकेसन भन्छ स्फेनोइड। तपाईँले जस्तै इथमोइडलको कुराहरू, म्याक्सिलरी के अरे इथमोइडल, अनि त्यहाँबाट यो स्फेनोइड, हामीले यो के पर्छ साइनसको बारेमा कुराहरू गर्छौँ। यो स्फेनोइड है त, स्फेनोइडको सेल्ला टुर्सिका अर्थात् हाइपोफेसियल फोसा हुन्छ है यसको लोकेसन। यसको लोकेसन भनेको hypophyseal fossa or sella turcica of sphenoid भनेर भन्छ है त साथीहरू। ल, पियर नस्पति आकारको हुन्छ। वेट भनेको 0.5 ग्राम अर्थात् 500 एमजीको हुन्छ। र त्यस्तै गरी लोकेसन भनेको hypophyseal fossa or sella turcica of sphenoid भनेर भन्छ है त। सेल्ला टुर्सिका है त, सेल्ला टुर्सिका भनेर भन्छ है त। ल, ल अगाडि बढौँ है त। ल, यसको लोबको बारेमा कुरा गर्छौँ है त साथीहरू। यसको लोबको बारेमा कुरा गर्छौँ है त। यसको लोबको बारेमा कुरा गर्छौँ। यसको लोब भन्यो भने तिनवटा छ है त। LOBE lobe भन्यो भने तिनवटा छ। एक नम्बरमा छ एन्टेरियर लोब है त, ANTERIOR है त, एन्टेरियर लोब भनेर भन्छ। एन्टेरियर लोबको नाम हो, एन्टेरियर लोबको नाम के होला साथीहरूलाई एकजनाले भन्नुहोस् त। ए आउँछ है त। एन्टेरियर लोबको नाम के होला थाहा छ कसैलाई? गुड। अनि पोस्टेरियरको? गुड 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 है त। एन्टेरियर लोब भनेको एडिनो हाइपोफाइसिस भन्छ है त। ADENO adeno HYPOPHYSIS भन्छ है त। एडिनो हाइपोफाइसिस भन्छ। यसले चाहिँ 6वटा हर्मोनलाई चाहिँ प्रोड्युस गर्छ है त। एन्टेरियर लोबले चाहिँ 6वटा हर्मोनलाई। त्यस्तै गरी अर्को छ पोस्टेरियर लोब है त, POSTERIOR भनेर भन्छ। पोस्टेरियर लोब भन्यो भने यसलाई भन्छ न्युरो हाइपोफाइसिस है त। NEURO neuro HYPOPHYSIS भन्छ। न्युरो हाइपोफाइसिस भनेको पोस्टेरियर लोबले चाहिँ दुईवटा प्रोड्युस गर्छ हर्मोन, यसको बारेमा कुरा गर्छौँ। र अर्को भनेको इन्टरमिडिएट लोब है त, INTERMEDIATE भन्छ। इन्टरमिडिएट लोबले चाहिँ जम्मा एकवटा है त। मेलानोसाइट स्टिमुलेटिङ हर्मोन हुन्छ MSH चाहिँ यो के हुन्छ इन्टरमिडिएट लोबले चाहिँ प्रोड्युस गर्छ है त साथीहरू। ल, पिट्युटरी ग्ल्यान्डको चाहिँ के छ तिनवटा लोबहरू छ है त। पिट्युटरी ग्ल्यान्डको तिनवटा लोब छ, जस अन्तर्गत एन्टेरियर लोब भन्छ। एन्टेरियर लोबको नाम हो एडिनो हाइपोफाइसिस हो। जम्मा जम्मी कति हुन्छ 6वटा हर्मोन प्रोड्युस गर्छ भने पोस्टेरियर लोब छ, पोस्टेरियर लोबको नाम हो न्युरो हाइपोफाइसिस है त। न्युरो हाइपोफाइसिस भनेको पोस्टेरियर लोब हो, जम्मा जम्मै दुईवटा हर्मोन प्रोड्युस गर्छ भने अर्को भनेको इन्टरमिडिएट लोब हो, एकवटा हर्मोन गर्छ जसको नाम हो MSH हुन्छ, मेलानोसाइट स्टिमुलेटिङ हर्मोन है त।
मेलानोसाइट स्टिमुलेटिङ हर्मोन भनेर भन्छ। ल, मेलानोसाइट स्टिमुलेटिङ हर्मोन भनेर भन्छ है त। मेलानोसाइट स्टिमुलेटिङ हर्मोन है त, मेलानोसाइट स्टिमुलेटिङ हर्मोन। ल ल साथीहरू, सारिसकेको भए चाहिँ थोरै अगाडि बढौँ है त। सारिसक्नु भएको भए अगाडि बढौँ है त। ओके प्रकाशजी, ल ओके। ल एन्टेरियर लोब भनेर लेख्नुहोस् है त साथीहरू, ANTERIOR है त, एन्टेरियर लोब भनेर लेख्नुहोस्। एन्टेरियर लोब अन्तर्गतको छवटा हर्मोन छ। छवटा हर्मोन मध्ये हामी सुरुमा पढ्छौँ ग्रोथ हर्मोन है त, GROWTH growth hormone भनेर लेख्नुहोस्। ग्रोथ हर्मोनको काम के हो त अब? It help in growth and development of body भनेर लेख्नुहोस् है त। It help in growth है त, GROWTH है त। It help in growth, it help in growth and development, DEVELOPMENT, development of body है त। हाम्रो शरीरको वृद्धि विकास हुनको निमित्त चाहिने हर्मोन भनेको ग्रोथ हर्मोन हो, जसलाई पिट्युटरी ग्ल्यान्डको एन्टेरियर लोबले चाहिँ प्रोड्युस गर्छ है त साथीहरू। जस्तै अब यसको सन्दर्भमा चाहिँ हाइपोसेक्रेसन है त, हाइपोसेक्रेसन, हाइपो SECREATION भन्छ, हाइपोसेक्रेसन भन्छ, कम सेक्रेसन भयो भने के हुन्छ, र अर्को भनेको हाइपर सेक्रेसन है त, HIPER hyper SECREATION है त। ल हाइपोसेक्रेसन र हाइपर सेक्रेसन भयो भने के के हुन्छ ल साथीहरू? हाइपो भयो भने के हुन्छ र हाइपर भयो भने के के हुन्छ? म्यासेज गरिदिनु है त साथीहरू। हाइपोसेक्रेसन भयो भने ग्रोथ हर्मोनको के हुन्छ र अर्को भनेको हाइपर सेक्रेसन भयो भने के के हुन्छ तपाईँले चाहिँ भनिदिनुपर्छ है त। ल नाम तोकेर भनौँ कि म्यासेज गर्नुहुन्छ साथीहरू? ल कसैलाई पनि थाहा छैन यत्रो 158 जना साथीहरू, 159 जना मध्ये खै त मेसेज आएन त। तपाईँले उता यो टर्म चाहिँ हुन त हो साथी, टर्म चाहिँ यो तपाईँले चाहिँ यो हाइपोथाइरोइडिजम र हाइपर थाइरोइडिजमसँग जोड्नुभयो, ठिकै छ, ठिक छ, गुड। यो भनेको डिजिजमा आउने नामहरू है त, क्रेटिनिजम, माक्जिडेमा भन्ने छ, डिजिजमा आउँछ। विशेष गरी हामी हाइपो र हाइपरमा पढ्छौँ। यसमा चाहिँ हाइपोसेक्रेसन र हाइपर सेक्रेसनमा चाहिँ यसरी लेख्नुपर्छ तपाईँहरूले है त। भन्न खोजेको एउटै हो, तपाईँले भनेको फेरि रङ बनेको होइन साथीहरू है त। ठिक छ, सब ठिक छ। हाइपोसेक्रेसन भनेको ड्वार्फिजम भन्छ है त, DWARFISM हुन्छ है त। हाइपोसेक्रेसन भनेको कम भनेको ड्वार्फिजम है त, ड्वार्फिजम भन्छ भने हाइपर सेक्रेसन भन्छ। हाइपर सेक्रेसनको कुराहरू हाइपर सेक्रेसन अफ एडल्ट है त, एडल्ट है त, केही पनि सोधेन, तर एडल्ट मात्रै भन्यो भने एक्रोमेगाली है त, ACRO acro MEGAL acromegaly है त। तपाईँले भनेको ठिक छ, तर चाहिँ त्यो डिजिजसँग जोडेर आउँछ, त्यस्तो वर्ड चाहिँ सोध्दैन है त। जस्तै के भन्छ ग्रोथ हर्मोनको चाहिँ हाइपोसेक्रेसन अफ ग्रोथ हर्मोन भन्यो भने चाहिँ ड्वार्फिजम भनेर थाहा पाउनु पर्ने हुन्छ, र हाइपर सेक्रेसन अफ के हुन्छ यो ग्रोथ हर्मोन इन एडल्ट भन्यो भने एक्रोमेगाली। र त्यस्तै गरी अर्को छ हाइपर सेक्रेसनको कुरा आउँछ र SECRETION, hyper secretion of child है त। बच्चाहरूमा चाहिँ धेरै भयो भने जसलाई के भन्छ? जाइजेन्टिजम है त। GIGNTISM, जाइजेन्टिजम है त। जाइजेन्टिजम, जाइजेन्टिजम है त। ग्रोथ हर्मोनको चाहिँ बच्चाहरूमा एकदमै एक्सेसिभ सेक्रेसन भयो भने चाहिँ के हुन्छ? जाइजेन्टिजम हुन्छ है त साथीहरू। यो कुरा बुझ्न चाहिँ एकदमै जरुरी छ। ग्रोथ हर्मोनको बारेमा कुरा गर्दै गर्दाखेरि it help in growth and development of body है त। त्यस कारण यसको चाहिँ ठिक्क ठिक्कको चाहिँ यसको ठिक्क ठिक्कको चाहिँ उत्पादन हुनुपर्छ। हाम्रो शरीरको लागि नै वृद्धि विकास हुनको निमित्त एकदमै अति आवश्यक हर्मोन भनेको ग्रोथ हर्मोन हो, जसको चाहिँ हाइपोसेक्रेसन भयो भने ड्वार्फिजम हुन्छ भने हाइपर सेक्रेसन भयो भने के हुन्छ? हाइपर सेक्रेसन पनि एडल्टहरूमा है त। तपाईँले चाहिँ hyper secretion of growth hormone भनेर एडल्ट पनि दिएन, चिल्ड्रेन पनि दिएन भने एक्रोमेगाली एन्सर हुन्छ। र त्यस्तै गरी हाइपर सेक्रेसन अफ चाइल्ड भनेर नाम सोध्यो भने चाहिँ जाइजेन्टिजम है त। जाइजेन्टिजम चाहिँ एकदमै पुटको 52 वीर जस्तो हुन्छ है त साथीहरू। ल, यो चाहिँ तपाईँहरूले लेख्दै गर्नुहोस् है त। जाइजेन्टिजम। ल। ल साथीहरू, यहाँसम्म भयो होला होइन? ल ओके ओके। साथीहरू, पढाइरहेको बुझेको छ कि छैन? तपाईँहरूले क्लियर छैन भनेर भन्नुभएको छ, अहिले त क्लियर छ है साथीहरू। सुभाषजी, क्लियर छ कि छैन तपाईँले हेरिदिनुहोस् त एकपल्ट। नेटमा चाहिँ मेरो पनि हुनसक्छ र साथीहरूको पनि हुनसक्छ है नेटको समस्या। क्लियर छ भनेर भन्नुभएको छ है त। त्यसको क्लियर भएको भए चाहिँ मेरो चाहिँ समस्या होइन है त साथीहरू। ल ओके। ल ल साथीहरू, क्लास बुझिरहेको छ कि छैन? क्लास सोलो भयो भनेर भन्नुभएको छ, रफ्तारमै गएको छ है त क्लास। अझै रफ्तारमा जानुपर्ने हो। ल ठिक छ, ओके। ल अगाडि बढौँ है त। ल ल okay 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 okay. ल ल अब ग्रोथ हर्मोन पछाडि छ एलएच है त, ल्युटिनाइजिङ हर्मोनको कुरा आउँछ। सबै पिट्युटरी ग्ल्यान्ड अन्तर्गत हो है त। मैले चाहिँ यो मेटाइदिएँ है त। अर्को लेख्नुहोस्, ग्रोथ हर्मोन छ भने 2 नम्बरमा एलएच लेख्नुहोस् है त। एलएच भनेको ल्युटिनाइजिङ हर्मोन है त। LUITEINING है त, ल्युटिनाइजिङ हर्मोन भन्छ है त। ल्युटिनाइजिङ हर्मोन भन्छ। एलएच भनेको ल्युटिनाइजिङ हर्मोन हो। It help in ovulation है त। OVULATIO ल। फिमेलहरूमा चाहिँ के हुन्छ? ओभुलेसन। तपाईँहरूले चाहिँ जस्तै के हुन्छ भने एलएच सर्जको कुराहरू पढ्नुभयो होला। एलएच सर्ज भनेर तपाईँले चाहिँ के हुन्छ, मेन्सुरेसन साइकलको पनि स्टेजहरू छ है त साथीहरू। मेन्सुरेसन साइकल पढ्दाखेरि तपाईँले स्टेजहरू पढ्नुपर्ने हुन्छ।
एलएच सर्ज भनेर भन्छ है त। यो एलएच सर्ज 14 दिनमा भनेर हुन्छ भनेर भन्छ। यो एलएच सर्ज भनेको चाहिँ मेन्सुरेसन भएको, अन्तिम मेन्सुरेसन भएको माइनस 14 भनेपछि अब जति दिनमा पनि हुनसक्छ, अन्तिम एलएमपी माइनस कति हुन्छ, 14 भयो भने चाहिँ के हुन्छ, ओभुलेसन हुन्छ। त्यो ओभुलेसन चाहिँ ओभुलेसन हुनमा एकदमै हेल्प गर्ने भनेको हर्मोनको नाम हो ल्युटिनाइजिङ हर्मोन। त्यसकारण तपाईँहरूले पढ्नुहुन्छ त्यो के हुन्छ, यो के भन्छ, यो मेन्सुरेसन साइकलमा एलएच सर्ज भनेर हुन्छ, ठ्याक्क माथि जान्छ है त। ओभुलेसन हुँदाखेरि एलएच सर्ज भनेर भन्छ। यो भनेको एलएचको ल्युटिनाइजिङ हर्मोनको कारणले गर्दाखेरि फिमेलहरूमा ओभुलेसन हुन्छ है त, ओभुलेसन हुन्छ है त साथीहरू। अर्को छ एफएसएच है त, 3 नम्बरमा एफएसएच। एफएसएच भनेको अर्को छ एफएसएच है त। एफएसएच भनेको follicle, FOLLICLE, follicle stimulating hormone है त, STIMULA, follicular stimulating hormone, follicular है त, CULAR है त, फोलिकुलर स्टिमुलेटिङ हर्मोन भनेर भन्छ है त, हर्मोन भनेर भन्छ। फोलिकुलर स्टिमुलेटिङ हर्मोन भनेको सिधा गएर कहाँ हुन्छ, यो ओभासँग है त, डिम्बसँग र स्पर्मसँग रिलेटेडको कुराहरू आउँछ है त। एफएसएच भनेको फोलिकुलर स्टिमुलेटिङ हर्मोन भन्छ। तपाईँहरूले चाहिँ जस्तै के हुन्छ, मेन्सुरेसन साइकलमा फोलिकुलर स्टेज भनेर पनि पढ्नुपर्ने हुन्छ है त। त्यसकारण it help in maturation of follicle and spermatogenesis भनेर भन्छ है त। Spermatogenesis, it help in maturation of follicle, it help in maturation of के भन्छ, म्याचुरेसन, MATURATION भन्छ, म्याचुरेसन अफ फोलिकल है त, follicle FOLLICLE, follicle and spermatogenesis है त। स्पर्म बनाउनु पनि सहयोग गर्छ। SPERMATO spermato GENESIS है त, स्पर्माटोजेनेसिस भनेर भन्छ है त। It help in maturation of follicle. तपाईँले फोलिकुलर स्टेज पनि पढ्नुपर्छ है त, त्यो मेन्सुरेसन साइकलमा त्योसँग रिलेटेडको कुराहरू आउँछ है त। ग्राफियन फोलिकल नाम सुन्नु भएको होला। ग्राफियन फोलिकलबाट चाहिँ के हुन्छ, ओभा रिलिज हुन्छ है त। 14 दिनमा चाहिँ ओभा रिलिज हुने हो, यो ग्राफिकल फोलिकल हुन्छ, त्यसलाई चाहिँ म्याचुरेसन गराउँछ, परिपक्वता गराउँछ। सँगसँगै के गर्छ यसले, स्पर्माटोजेनेसिस है त। म तपाईँलाई पढाएको थिएँ 64 दिनमा चाहिँ स्पर्म बन्छ भनेर, यो भनेको स्पर्म बन्ने प्रक्रिया है त। यसलाई पनि एफएसएच हर्मोनले चाहिँ एकदम ठुलो रोल रहेको हुन्छ है त। एफएसएचको एकदम ठुलो रोल भनेको एउटा फोलिकललाई चाहिँ म्याचुरेसन गराउँछ, अनि भनेको अर्को चाहिँ के हुन्छ, स्पर्माटोजेनेसिस है त। यति नै हो एफएसएचको काम साथीहरू है त। एफएसएचको काम यति नै हो है त। ल 159 जना हुनुहुन्छ हाम्रो पार्टिसिपेन्टहरू। ल ओके, सृष्टि खड्काले भयो भन्नुभएको छ। ल सबैजनाको हुनु पर्यो है त, अगाडि बढौँ। ल।
ल, अर्को छ एफएसएच पछि 3 4 नम्बर होला होइन? 4 नम्बरमा टिएसएच है त साथीहरू। टिएसएच भनेको thyroid stimulating hormone, thyroid stimulating hormone है त। STIMULATING हुन्छ, thyroid stimulating hormone, thyroid stimulating hormone भनेर भन्छ है त। टिएसएच भनेको चाहिँ के हो? थाइरोइड स्टिमुलेटिङ हर्मोन हो। यसले चाहिँ के हुन्छ? थाइरोइड ग्ल्यान्डलाई चाहिँ स्टिमुलेट गर्ने काम गर्छ है त। It help in stimulation of thyroid gland है त। It help in stimulation, STIMULATION है त। It help in stimulation of thyroid gland है त। THYROID thyroid GLAND gland है त। Thyroid gland secretes, THYROID thyroid GLAND gland secretes, SECRETS secretes T3 and T4 hormone है त। T4 hormone, T3 and T4 हर्मोनलाई चाहिँ थाइरोइड ग्ल्यान्डले चाहिँ सेक्रेसन गर्छ है त। ल, टिएसएच भनेको थाइरोइड स्टिमुलेटिङ हर्मोन हो। हामीले हर्मोन पढिरहेको छौँ है साथीहरू। हामीले सबभन्दा पिट्युटरीमा छौँ, तपाईँहरू नहराउनु होला। फेरि पढ्नुपर्ने भनेको तपाईँले हाइपोथालामसको कुराहरू पढ्यौँ हामीले। हेर प्रिय, त्यो तिम्रो पागलपनले आज झन् पागल भएको छु भनेर चाहिँ हामीले 9वटा बारेमा पढ्नुपर्छ है त। 9वटा कति छ? त्यो 9वटा मध्येको हामीले हाइपोथालामस सकेर पिट्युटरी ग्ल्यान्डमा छ है त। पिट्युटरी ग्ल्यान्डको पनि 3वटा लोब छ। लोब मध्ये सबैभन्दा पहिलो लोबमा छौँ। पहिलो लोबमा चाहिँ के हो? पहिलो लोब भनेको जस्तै के थियो? एडिनो हाइपोफाइसिस हुने थियो है त। एडिनो हाइपोफाइसिसले चाहिँ सेक्रेसन गर्ने हर्मोन भनेको टोटल 6वटा है त। 6वटा अन्तर्गत हामीले 4वटा ग्रोथ हर्मोन पढ्यौँ, एउटा ल्युटिनाइजिङ हर्मोन पढ्यौँ, एउटा फोलिकुलर स्टिमुलेटिङ हर्मोन पढ्यौँ र अर्को 4 नम्बरमा थाइरोइड स्टिमुलेटिङ हर्मोन पढ्दैछौँ है त। थाइरोइड स्टिमुलेटिङ हर्मोन पढ्दैछौँ है त साथीहरू। अनि त्यसै गरी यसको बारेमा चाहिँ थाइरोइड स्टिमुलेटिङ हर्मोनको काम भनेको थाइरोइड ग्ल्यान्डलाई चाहिँ स्टिमुलेट गर्ने काम गर्छ र यो थाइरोइड ग्ल्यान्डले सेक्रेसन गर्ने हर्मोनको नाम भनेको T3 र T4 है त। अब त्यस्तै गरी दुईवटा छ, एउटा एसिटिएच छ र अर्को प्रोल्याक्टिनको कुराहरू है त। अनि 6वटा भ्याइयो भने हामी चाहिँ पोस्टेरियर गर्छौँ, पोस्टेरियर इन्टरमिडिएट अनि थाइरोइड ग्ल्यान्ड आउँछ। बल्ल ग्ल्यान्ड पढाएको छैन है, हामी हर्मोनको कुरामा छौँ साथीहरू। It help in stimulation of thyroid gland. Thyroid gland secrete T3 and T4 hormone है त। T3 and T4 hormone भनेर भन्छ साथीहरू। ल, फास्ट गर्नु भनेर भन्नुभएको छ। ल साथीहरू, हामीले पढ्दै गर्दाखेरि अब हाइपोथालामस पढ्यौँ। अब हाइपोथालामसको कुरा गर्दाखेरि हाइपोथालामसको चाहिँ वेट भनेको जस्तै 4 ग्राम छ। यसलाई मास्टर अफ मास्टर ग्ल्यान्ड भनेर पनि भनिन्छ। ल, अर्को भनेको यसलाई बायोलोजिकल क्लकको कुरा गर्छ र यसको फङ्सनको कुराहरू गर्यो। फङ्सन भनेको SEAT CT स्क्वायरको कुराहरू गर्यौँ। यस भनेको जस्तै के भन्छ सेक्सुअल एक्टिभिटीको कुराहरू र त्यसै गरी स्लिप अवेको कुराहरू आउँछ। ई भनेको जस्तै इमोसनल कुराहरू र इन्डोक्राइन फङ्सनको कुराहरू। ई भनेको एपिटाइट र अर्को भनेको अटोनोमिक नर्भस सिस्टमको कुराहरू पनि यसको हाइपोथालामसको अन्डर अथवा कन्ट्रोलमा रहन्छ भने टी भनेको अर्को चाहिँ हाम्रो थर्स्टी है, त्यो तिर्खाको कुराहरू र थर्मोरेगुलेसनको कुराहरू पऱ्यो है त। त्यस्तै गरी अब पिट्युटरी ग्ल्यान्डको बारेमा सबैभन्दा यसको सेपको बारेमा पिएसए पऱ्यो र अर्को भनेको त्यस्तै गरी के हुन्छ यसको वेट 0.5 ग्राम अथवा 500 एमजीको कुराहरू गऱ्यौँ र यसको भनेको सेल्ला टुर्सिका अथवा स्फेनोइड अथवा चाहिँ यसको के भन्छ लोकेसनको बारेमा कुरा गऱ्यौँ र यसको लोबहरू भनेको भन्छ 3वटा लोब छ। एन्टेरियर लोब एडिनो हाइपोफाइसिस हुन्छ, पोस्टेरियर लोब भनेको के हो न्युरो हाइपोफाइसिस र अर्को भनेको के भन्छ इन्टरमिडिएट लोब भन्छ र एन्टेरियर लोबले चाहिँ 6वटा हर्मोन उत्पादन गर्छ। जसमा हामीले चाहिँ के पढ्यौँ यो एलएच है त, ल्युटिनाइजिङ हर्मोनको बारेमा कुरा गरिसक्यौँ। अनि त्यस्तो गरी ग्रोथ हर्मोनको बारेमा कुरा गऱ्यौँ, एफएसएचको बारेमा र टिएसएचको बारेमा कुरा गऱ्यौँ। ल, आज तपाईँहरूको अर्को क्लास छ, ठिक 8 बजी चाहिँ क्लास छोड्नु भनेर सरोजले भन्नुभएको छ साथीहरू। ल, good night, best of luck, राम्रोसँग पढ्नु होला। आजलाई यति नै क्लास गरौँ है त साथीहरू। ल, ओके, गुड नाइट।